जस्तै बाघले कहिलेकाहीँ मान्छेलाई पनि एट्याक गरेको अब अघि नै पनि हजुरले भनि नै हाल्नुभयो।
हजुर।
बाघले आफूलाई लुकाउन चाहन्छ, तर त्यस्तो घटनाहरू चाहिँ त्यो कसरी घट्छ? त्यो
यो घटना चाहिँ कसरी घट्छ भने तपाईँको बाघ मैले अघि नै भने एक्लै बस्छ र निर्धारित क्षेत्रमा बस्छ, आफ्नो टेरिटोरी बनाएको हुन्छ। त्यो टेरिटोरीमा तपाईँको अरू बाघ आयो भने अरू बाघले पनि उसलाई हालिदिन्छ। अनि अहिलेको केसमा के छ भने हाम्रो बाघका वासस्थानहरू जुन जङ्गलहरू छन् साँघुरिँदै गएको छन्, मान्छेको जनसङ्ख्या बढ्दै गएको छ, मान्छेले चाहेर नचाहेर जङ्गलमा छिरिहाल्छ, साग टिप्नलाई, स्याउला टिप्नलाई, दाउरा लिनलाई, माछा मार्नलाई। अनि बाघ अपर्च्युनिस्टिक फिडर हो। ऊ तपाईँको बाघ आफ्नो आहाराको लागि लायनको जस्तो तपाईँको प्याक बनाएर हन्ट गर्दैन, लखर्दैन, ऊ लुकेर तपाईँको अपर्च्युनिस्टिक फिडर हो, ऊ लुकेर तपाईँको हन्ट गर्ने हो। सो ऊ अनि हरेक 10 चोटि उसले उसको अगाडि खाना आयो, ऊ लुकेर तपाईँको होइन के अरे एम्बुस थापेर ऊ आफ्नो आहारामाथि हाम फाल्छ। 10 चोटिमा 10 चोटि जम्प गऱ्यो भने उसले एकचोटि दुईचोटि मात्रै खाना पाएको हुन्छ। सो 10 चोटि कहिले मानौ 10 चोटि चित्तललाई ढुक्यो, उसको नजिक आयो बाघ, 10 चोटि गयो, दसैँचोटि फेला परेन, भोकले रन्थनिएको छ होइन। अनि त्यही बेलामा के भइदिन्छ, 11औँचोटि त्यहाँ तपाईँको मान्छे आइदिन्छ। त्यहाँ मान्छे फेरि कस्तो आएको हुन्छन् भने तिनी मान्छेहरू तपाईँको निकुञ्जमा गएको हुन्छन्, उनलाई बाघसँग, हात्तीसँग, गैँडासँग सरोकार हुँदैन, उनलाई आफ्नो के अब्जेक्टिभ छ, त्यहाँ दाउरा टिप्न गएको, घाँस के अरे साग टिप्न गएको, त्यो छिटो छिटो कसरी आफ्नो छाक पुर्याउने भन्ने हुन्छ होइन। सो तपाईँको फटाफट फटाफट ऊ लुकिरहेको हुन्छ, बाघले आउँदैन, बाघले चाहिँ त्यहाँ तपाईँको चित्तल लुकेर बसेको हुन्छ। अनि त्यसपछि बाघले सोध्छ अब यही चित्तल हो अथवा मर्नुभन्दा त जे अगाडि आयो त्यहीसँग त्यही खान्छु भन्छ।